फेल भए एक वर्षसम्म अन्य परीक्षा दिनै नपाइने। हो साथीहरू, सही सुन्नुभयो। सङ्घीय लोक सेवा आयोगले विभिन्न सङ्गठित संस्थाहरूको सहायक चौथो तह, सहायक स्तरको द्वितीय श्रेणी खरिदार सोसरहको पदको चाहिँ एकीकृत परीक्षा प्रणाली लागू गरिसकेको छ। तपाईँहरूलाई अवगत नै छ। सो यसमा चाहिँ के हुन्छ, एकपटक परीक्षा हुन्छ, एकपटक परीक्षा भएर जतिले पास गर्नुहुन्छ तपाईँहरूलाई प्रमाणपत्र दिनेछ र त्यो प्रमाणपत्रको सहायताले तपाईँले एक वर्षसम्म सबै सङ्गठित संस्थाहरूको विज्ञापनमा तपाईँहरूले लिखित परीक्षामा सामेल हुनुपर्नेछ, तब कि तपाईँहरूले पूर्व योग्यता परीक्षा दिइराख्नै पर्दैन। यो एउटा सुविधा एकदमै जरुरी छ र यही पाठ्यक्रमलाई बेसमा मानेर तपाईँहरूले आफ्नो तयारीलाई एकदमै स्ट्रङ बनाउन एकदमै जरुरी छ। किनभने हामीले विगतमा हरेक पटक जीके आइक्यू जीके आइक्यू भनेर एक किसिमको जुन टेन्सन थियो, अब त्यो टेन्सन चाहिँ छैन, तर एउटा च्यालेन्ज छ, पास गर्नै पर्छ। सो आजको भिडियोमा म तपाईँहरूलाई यो पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछु। पाठ्यक्रमको बारेमा बुझ्नुहोला र इनडेप्थ यसको स्टडी गर्नुहोला। यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, पाठ्यक्रम एकीकृत परीक्षा प्रणाली युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा भनेको छ। यहाँनिर तपाईँहरूलाई चाहिँ विषय के के छन् भन्ने कुरा यहाँ हेर्नुहोस्। तपाईँको सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवाबाट प्रश्न आउँछ। 100 पूर्णाङ्कको 45 पूर्णाङ्क उत्तीर्णाङ्क छ, 45 अङ्क ल्याउनुपर्छ। तपाईँहरूलाई जम्मा 50वटा प्रश्न सोधिन्छ, हरेक प्रश्नको 2 अङ्क हुनेछ भने 45 मिनटमा तपाईँहरूले 50वटा प्रश्न सोल्युसन गरिसक्नुपर्छ। यो रह्यो होइन। तपाईँहरूले अब यहाँनिर अन्य नियमहरूमा हेर्नुभयो भने मल्टिपल चोइस क्वेसनको गलत उत्तर दियो भने 20% अङ्क काटिने, अन्यथा नकाटिने, नदिएमा भन्ने यो विगतकै भयो। क्यालकुलेटर प्रयोग गर्न नसकिने कुराहरू पनि नयाँ भएन होइन। सो केही समस्या छैन यसमा। एउटा यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने जस्तै तपाईँको यहाँनिर पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसनबाट छनौट भएका उम्मेदवारलाई मात्र सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने मूल परीक्षाको मेन एक्जामिनेसनमा सम्मिलित गराइनेछ भनेको छ। सो तपाईँहरूले एकदमै बुझिहाल्नुभयो, प्री क्वालिफाइङ पास भएपछि चाहिँ हर वर्षभरि खुल्ने सबै चाहिँ सङ्गठित संस्थाको परीक्षामा सहभागी हुन पाउनुभयो, तर फेल असफल हुनुभयो भने त्यो क्यान्सल हुन्छ, तपाईँहरूलाई चान्स पाउनुहुन्न। त्यस्तै गरी अर्को यहाँ पूर्वयोग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई एक वर्षको लागि प्रमाणपत्र दिन्छ। प्रमाणपत्र हुन्छ, त्यसकै आधारमा लिखित दिँदै अगाडि बढ्ने हो। लिखित मात्र दिँदाखेरि कुनै न कुनैमा सफल भइहालिन्छ होला होइन। सो यहाँनिर पाठ्यक्रम स्वीकृत चाहिँ हाम्रो 2082 साल जेठ 27 गते भएको हो। यसै वर्ष अस्ति मात्रै यो कार्यान्वयनमा आएको हो। अब नयाँ खुल्ने जुन साउनमा चाहिँ यो चाहिँ आर्थिक वर्षको सङ्घीय लोकसेवाको क्यालेन्डर खुल्छ, सो त्यसमा चाहिँ आउने विज्ञापनहरूमा यो लागू हुन्छ है। अब यसमा के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा हेरौँ है। तपाईँले जस्तै जीके खण्डमा यहाँनिर सामान्य ज्ञान, व्यवस्थापन र गणित भनेको छ, 50वटा बहुवैकल्पिक प्रश्न, हरेक अङ्क 2 अङ्कको। यहाँ विश्वको भूगोल र वातावरण र जनसङ्ख्याबाट छ। विश्वको भूगोल, जनसङ्ख्या र वातावरणबाट 10 अङ्क आउँछ। यसमा तपाईँहरूले पढ्नुपर्ने कुराहरू भनेको जस्तै विश्वको भूगोलमा विश्वको भूगोल, त्यसमा महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी नाला सम्बन्धी ज्ञान हुनु पर्यो। त्यस्तै गरी नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत र साधन, हावापानी, जनजीवन विषयहरू। त्यस्तै गरी अर्को पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी आदि। त्यस्तै गरी अर्को तपाईँहरूको इतिहास र संस्कृति सम्बन्धी 10 अङ्क आउनेछ र इतिहास र संस्कृति सम्बन्धी आउने प्रश्नमा जस्तै तपाईँको यहाँनिर विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू विभिन्न सम्बन्धी सामान्य ज्ञान होइन, विभिन्न भएका पहिलेका आन्दोलनहरू भए, विभिन्न क्रान्तिहरू भए, ती कुराहरू पढ्नु पर्यो, विश्वयुद्धहरू भए, ती कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी नेपालको इतिहासमा किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटनाहरू, सामाजिक एवं सांस्कृतिक अवस्थाहरू पढ्नु पर्यो। त्यस्तै गरी नेपालको सामाजिक पक्ष लगायत परम्परा, मूल्य मान्यता, धर्म संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी पढ्नु पर्यो। यसबाट 10 अङ्क प्रश्न आउने भयो तपाईँहरूलाई। त्यस्तै गरी अर्को तपाईँहरूलाई यहाँ आर्थिक पक्ष र विकास छ, जसमा चाहिँ नेपालका आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल राष्ट्रिय उत्पादन, राष्ट्रिय आय, प्रतिव्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग सम्बन्धी विषयहरू जान्नु पर्यो। त्यस्तै गरी अर्को छ नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी ज्ञान हुनु पर्यो। त्यस्तै गरी नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू पढ्नु पर्यो। यसबाट तपाईँहरूलाई 10 अङ्कको प्रश्न आउनेछ भनेको 5वटा प्रश्न आउँछ। त्यस्तै गरी 4 नम्बरमा छ शासन पद्धति र संविधान है, संविधानबाट छ। जस्तै यसमा तपाईँले पढ्नु पर्यो कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र अनुसूचीहरू, नेपालको शासन पद्धति तथा सङ्घ प्रदेश र स्थानीय सरकार, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन र बालिक मताधिकार, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी तपाईँले अर्को भनेको यसमा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी 10 अङ्कको 5वटा प्रश्न आउँछ, जसमा नेपाल, भारत, चीन लगायत अमेरिका, रुस, फ्रान्स लगायत र अन्य सार्क मुलुकसँगको नेपालको सम्बन्ध कस्तो छ, दौते सम्बन्ध, विभिन्न सहयोगका कुराहरू, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घको स्थापना, उद्देश्य, अङ्ग, विशेषीकृत संस्था र यसका गतिविधिहरू। त्यस्तै गरी तपाईँहरूले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कबारे पढ्नु पर्यो, सार्कको स्थापना, उद्देश्य, अङ्ग र गतिविधिहरू। त्यस्तै गरी बिमस्टेक पढ्नु पर्यो, आसियान पढ्नु पर्यो, EU European union पढ्नु पर्यो, वर्ल्ड ब्याङ्कको बारेमा पढ्नु पर्यो, IMF को बारेमा पढ्नु पर्यो, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्क, साफ्टा आदि विषयहरू तपाईँहरूले अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पढ्नु पर्यो। यहाँबाट तपाईँहरूलाई 10 अङ्कको प्रश्न आउँछ। त्यस्तै गरी अर्को छ यहाँ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिबाट 10 अङ्क, जसमा वैज्ञानिक मापन, मेजरमेन्ट, मापन पद्धति र एकाइ सम्बन्धी, त्यस्तै गरी मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू होइन, वैज्ञानिक खोज अनुसन्धानका यी आविष्कारहरू, त्यस्तै गरी कम्प्युटर र यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान, त्यस्तै गरी जनस्वास्थ्य, रोग, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तु, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी ज्ञान, त्यस्तै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधिहरू, यो समसामयिक करेन्ट अफेयर पढ्नु परि नै हाल्छ। त्यस्तै गरी तपाईँलाई यहाँनिर अर्को छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन होइन, अफिस एन्ड पब्लिक म्यानेजमेन्टबाट 10 अङ्क 5वटा प्रश्न, जसमा अफिस के हो, यसको परिचय, महत्त्व, कार्य र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालय कार्यविधि, अफिस प्रोसिड्योर, पत्र व्यवहार, दर्ता चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी होइन। त्यस्तै गरी तपाईँले अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी। त्यस्तै गरी अर्को छ सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाहको निकाय, तरिका र माध्यम, सार्वजनिक बडापत्र, पब्लिक चार्टर, यसको महत्त्व र आवश्यकता, त्यस्तै गरी विद्युतीय शासन प्रणालीको सामान्य परिचय, मानवीय मूल्य मान्यता, नागरिक अधिकार, कर्तव्य र दायित्व तथा अनुशासन। यसरी सरसर्ती यो पाठ्यक्रमको एउटा रूपरेखा हेर्दाखेरि हामीले अब विगतमा जस्तो चाहिँ ठ्याक्कै पोइन्ट वाइज पढेर एउटा सर्फेस लेभलमा पढेर हामीले अब फर्स्ट पेपर निकाल्न एकदमै गाह्रो छ, एकदमै च्यालेन्जिङ छ। यी विषयवस्तुहरू जुन अहिले यहाँनिर छन्, धेरै विषयहरू तपाईँहरूले लिखित पत्रको पाठ्यक्रममा भेट्नुहुन्छ। यो जस्तै खरदारकोमा भयो, ब्याङ्किङको सहायक लेभलतिर भयो, अन्य विभिन्न संस्थानहरूको सहायक लेभलमा, पाँचौँ लेभलमा होइन, चौथो पाँचौँ लेभलमा यो लेभलको चाहिँ तपाईँहरूको रिटर्न पेपरको सिलेबस छ भनेपछि यसबाट तपाईँहरूलाई MCQ सोध्दैछ भने चाहिँ तपाईँहरूले त्यो एकदमै डिपली पढ्नुपर्छ। त्यसमा राम्रो पढ्नु भने तपाईँहरूको थ्योरी प्लस MCQ both एकदमै प्यारलली गयो भने तपाईँहरू सफल हुनलाई गाह्रो छैन। सो यो देखिन्छ यो पाठ्यक्रमको एउटा प्रक्रिया अथवा यसको चाहिँ एउटा प्रणाली हेर्दाखेरि है। त्यस्तै गरी अर्को यहाँ तपाईँहरू व्यवहारिक गणित भनेको छ होइन, जुन हामीले पहिले IQ भनेर पढ्थ्यौँ त्यहीलाई सम्झ्यौँ म्याथबाट होइन। यसमा चाहिँ अब तपाईँको जस्तै गणितका आधारभूत क्रियाहरू, त्यस्तै गरी अब यसमा ऐकिक नियम, भिन्न दशमलव, fraction and decimal, percentage, ratio and proportion, नाफा नोक्सान होइन, ट्याक्स एन्ड कमिसन, साधारण ब्याज, simple interest, compound interest, average mean, सम्भाव्यता, प्रोबाबिलिटीहरू, यी विषयहरू पढ्नु पर्यो। धेरै जसो विषयहरू विगतको पाठ्यक्रममा पनि थियो, यिनै कुराहरू छन्, खासै म्याथमा नयाँ छैन है। त्यो IQ को पार्टबाट यसलाई राखिएको छ। त्यस्तै गरी अर्को तपाईँको सार्वजनिक संस्थान सम्बन्धी सामान्य ज्ञान भन्छ, 20 अङ्क आउने भयो। यसमा तपाईँको ल हेर्नुहोस्, सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य, महत्त्व हेर्नु त, हेर्दाखेरि ठ्याक्कै रिटर्नको जस्तो छ कि। त्यस्तै गरी नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा, त्यस्तै गरी सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका, त्यस्तै गरी सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, त्यस्तै गरी बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी ज्ञान, त्यस्तै गरी नेपालको वित्तीय निकायमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान होइन, यस्ता कुराहरू पढ्नुपर्ने हुन्छ। अब यही पाठ्यक्रमलाई इङ्ग्लिसमा पनि दिएको छ। यदि तपाईँहरू इङ्ग्लिसबाट तयारी गरिरहनु भएको छ भने यो इङ्ग्लिसमा पनि तपाईँहरूले तिनै माथिकै टपिकहरूको इङ्ग्लिस ट्रान्सलेसन मात्रै हो, यही कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। र यही रहेको थियो, यसपालि मात्रै यो चाहिँ सार्वजनिक भएको हो, तर हामीले हेरे जसरी जति थोरै टपिक छ अथवा चाहिँ 10वटा खण्ड त छ नि भनिरहँदाखेरि यसमा पढ्नुपर्ने विषयवस्तुहरू एकदमै गहन छन्, मैले अघि नै भनिसकेँ। अब हामीले रिटर्नको जुन लेभलमा तयारी गर्थ्यौँ त्यही लेभलमा हामीले फर्स्ट पेपर तयारी गर्नुपर्नेछ, किनकि फर्स्ट पेपर पास हुन सकियो भने हामीलाई एक वर्षको लागि परीक्षाको लागि बाटो खुल्नेछ, यो कुरा मनमा राख्नुहोला। र त्यही अनुसारले आफ्नो तयारी मेटेरियलहरू, विभिन्न पुस्तकहरू, अनलाइन क्लासहरू त्यही अनुसारले तपाईँहरू प्रिपेरेसन गर्नुहोला। र लिखित यो यति लेभलमा तपाईँहरूले यो GK राम्रोसँग पढ्नुभयो फर्स्ट पेपर भने द्वितीय पत्रमा एकदमै सजिलो हुनेवाला छ। सो यही रहेको थियो साथीहरू, सङ्गठित संस्थाको एकीकृत परीक्षा प्रणाली अन्तर्गतको पाठ्यक्रम मैले तपाईँहरूलाई जानकारी गराएँ। आशा छ सबै कुरा राम्रोसँग बुझ्नुभयो होला। र यदि तपाईँहरू पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म यी यस्तै विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरू सहितका भिडियोहरू समय समयमा उपलब्ध गराउँदै जानेछु। त्यसैले भिडियो हेरेर साथ दिनुभयो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। तपाईँहरू सबैको दिन शुभ रहोस्। तपाईँहरूलाई सफलताको शुभकामना। Thank you.